तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृता। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। सबैमा प्रणाम छ। विष्णु मन्दिर श्री साकेत धाममा श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ। अयोध्याकाण्डमा हामी पुगेका छौँ। अयोध्याकाण्डको दोहा नम्बर 25 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। विशेष रूपले आज हामी साकेत धाम विष्णु मन्दिरमा उपस्थित भएका छौँ। यहाँको यो सानिध्यता मिलाइदिनु हुने स्वामीजी महाराजमा प्रणाम गर्न चाहन्छु, नमन छ र यसका लागि धन्यवाद पनि दिन चाहन्छु। यसका साथै आज विशेष रूपमा यहाँ यो कार्यक्रम आयोजना गर्नुहुने श्री केशवराज पन्तजी, जसको आज जन्मदिन हो, शुभ जन्मदिनका अवसरमा उहाँलाई म अगाडि निम्त्याउँछु, यहाँ आएर बस्दिनु होला। श्री केशवराज पन्तजीको आज जन्मदिन हो। हामी सबै स्वाध्याय गर्नेवालाहरूका तर्फबाट श्री केशवराज पन्तजीलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना, बधाई, दीर्घायुष्य जीवन रहोस् अनि अब त झन् आध्यात्मिक जीवन रहोस्। म स्वामीजीलाई अनुरोध गर्दछु यो रुद्राक्ष माला उहाँलाई आशीर्वादका रूपमा अर्पण गरिदिन हुन। सबैले ताली बजाएर धन्यवाद दिइदिनु होला, आफ्नो आशीर्वाद दिइदिनु होला। एक माला यहाँ मसँग पनि आएको छ, मैले प्रसादको रूपमा। हुन्छ, धेरै धेरै धन्यवाद। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय श्री राम। ठिक छ, यसैको भएर हुन्छ। धेरै धेरै धन्यवाद। अनहित तोर प्रिया केही कीना, केहि दुई सिर केहि जमु चह लीन्हा।
कहु केहि रंकहि करो नरेसू, कहु केहि नृपहि निकासौं देसू। सकउँ तोर अरि अमरउ मारी, काह कीट बपुरे नर नारी। जानसि मोर सुभाउ बरोरू, मनु तव आनन चन्द चकोरू। हाम्रो स्वाध्यायको प्रसंग चलिरहेको छ अयोध्याको रनिवास। रनिवास भन्छन् जहाँ रानीहरूको निवास स्थान रहन्छ। कैकेयी र मन्थराका बीचमा संवाद सम्पन्न भइसकेको छ। यही संवादका फलस्वरूप कैकेयी रानी कोपभवनमा गएर बसे। वस्त्र अस्त व्यस्त छन्, लुगाहरू नयाँ नयाँ छोडेर पुराना पुराना मोटा मोटा लुगा लगाएर बसेकी छन्। आभूषणहरूको त्याग गरिदिएको छ, बिछौनाको त्याग गरिदिएको छ, भुइँमा गएर पल्टेकी छिन्। राजा खोज्दै आए रानी कहाँ? हे देवी, हे रानी, हे कैकेयी, रनिवासमा अत्तो पत्तो कहीँ छैन। अनि पछि दासीबाट थाहा पाइयो कि रानी त कोपभवनमा। कोपभवन भन्ने बित्तिकै राजा झस्किए, जसका बलमा सारा देवताहरूले आफ्नो स्वर्गलोकको शासन गर्ने गर्थे, संसारका सारा राजाहरू आफ्नो राज्य सञ्चालन गर्थे, उनै राजा कामदेवका वशमा परेर रानी कोपभवनमा गई, यानि कि रिसाएकी छिन्। यो सुन्ने बित्तिकै राजा झसङ्ग भए, उनका पाइला अगाडि नसर्ने भए। अनेक प्रकारले अनुनय विनय गरे राजाले। अनहित तोर प्रिया केही कीन्हा, कसले तिम्रो अप्रिय काम गर्यो? तिमीलाई कोपभवनमा बस्ने गरी कसले अप्रिय काम गर्यो या के कुभलो तिम्रो गरेको छ मलाई भन त। कुनै दरिद्रलाई राजा बनाइदिनु पर्छ भने ममा सामर्थ्य छ, मैले राजा बनाइदिन्छु। कोही राजालाई देश निकाला गरिदिनु पर्छ भने पनि मैले देश निकाला गरिदिन सक्छु। यो सारा भूमण्डलको एक छत्र रूपमा सम्राट म छु। मैले रंकलाई राजा, राजालाई रंक बनाइदिन सक्छु। सकहु तोर अरि अमर उमारी। तोर अरि, अरि भन्नाले शत्रु। यदि तिम्रो शत्रु, तिम्रो शत्रु भन्नाले जसले तिमीलाई कोपभवनमा पुर्याउने काम गर्यो त्यो तिम्रो शत्रु यदि अमरौ, अमरौ अमर देवता भए पनि अमरै किन नहोस्, कसैबाट वरदान प्राप्त गरेर कहिले नमर्नेवाला किन नहोस्, त्यसलाई पनि मैले सकौँ मारी, मैले मारिदिन्छु। भन त को हो त्यो? कसले तिमीलाई कोपभवनमा ल्याउन प्रेरित गर्यो या कसका कारणले तिमी कोपभवनमा आयौ? फेरि अमरै भए पनि देवता भए पनि मैले छोड्दिन। काह कीट बपुरे नर नारी, काह कीट बपुरे नर नारी, यी साधारण जनमानस त के हो, किडा पतङ्गा जस्तै हुन्, यिनीहरूलाई त म त्यत्तिकै दलेर पनि मारिदिन्छु। बताऊ त। जानसी मोर स्वभाव बरोरू। बरोरू शब्द जो त्यहाँ छ, बरोरू शब्द सम्बोधन हो, हे सुन्दरी भन्ने अर्थमा सम्बोधन हो। हे सुन्दरी, जानसी मोर स्वभाव, तिमी मोर स्वभाव जानसी, तिमी मेरो स्वभावलाई जान्दछौ। मनु तव आनन चन्द चकोरू, चकोरले चन्द्रमालाई हेरिरहेको हुन्छ नित्य निरन्तर। मनु तव आनन, तव आनन, तव माने तिम्रो, आनन माने मुख।
तिम्रो मुख के हो? चन्द्रमा हो। म चकोर हुँ, मलाई तिम्रो सुन्दर मुख नदेखिकन सान्त्वना मिल्दैन। या भन्छन् नि तसल्ली, तिम्रो सुन्दर मुख नदेखिकन मेरो चित्त बुझ्दैन। सकउ तोर अरि अमरउ मारी, काह कीट बपु रे नर नारी। जानसी मोर स्वभाव बरोरू, मनु तव आनन चन्द चकोरू। प्रिया प्राण सुत सरबसु मोरे, परिजन प्रजा सकल बस तोरे। जौं कछु कह कपटु करि तोही, भामिनी राम शपथ सत मोही। हे सुन्दरी भन, कसले तिम्रो अप्रिय गर्यो त्यसलाई मैले मारिदिनेछु, त्यसको नाश मैले गरिदिनेछु। प्रिया प्राण सुत सर्वस्व मेरे, मोरे सर्वस्व, मेरो जति पनि जे जस्तो सर्वस्व छ, सर्वस्व भन्नाले मेरा सबै कुराहरू। प्रिया हे प्रिय, प्राण मेरो प्राण पनि तिम्रो वशमा छ। सुत जम्मै छोराहरू तिम्रा वशमा छन्। सर्वस्व अरू के सारा सम्पत्ति तिम्रो वशमा छ। परिजन ये आफन्तहरू, प्रजा प्रजा पनि सकल बस तोरे, यो सबै तिम्रा वशमा रहेको छ भने फेरि तिमीले चिन्ता किन गर्ने? जो कछु करौं, फेरि तिमीले यो कोप भवनमा आउने कारणै के हो मैले थाहा पाएन, आउनै नपर्ने हो, किन नपर्ने हो भने सब तिम्रा वशमा छ, म तिम्रा वशमा छु भनेपछि मेरो अन्तर्गत रहेको सारा राज्य सारा साम्राज्य तिम्रा वशमा छ, तिमीले कोप भवनमा बस्नै नपर्ने हो। जो कछु कहो कपट करी तोही, यदि कपट गरेर केही तिमीलाई मैले भनिरहेको छु भने तिमीले पनि बुझ्छौ। हे भामिनी, भामिनी माने हे सुन्दरी, राम शपथ सत मोही, मलाई रामजीको सौगन्ध, रामजीको शपथ लिएर मैले भन्दछु। फेरि एक पटक होइन, कति पटक? राम शपथ सत, सत भन्नाले 100 पटक मलाई सौगन्ध छ, कसम छ, म तिम्रो वशमा छु, तिमीलाई जे जे चाहियो मैले पुर्याई दिन्छु। कोप भवनमा किन बसेकी छौ? प्रिया प्राण सुत सर्वसु मोरे, परिजन प्रजा सकल बस तोरे। जो कछु कहो कपट करी तोही, भामिनी राम शपथ सत मोही। बिहसी मागु मन भावती बाता, भूषण सजही मनोहर गाता। घरी कुघरी समुझि जिय देखूं, बेगी प्रिया परी हरही कुवेसु। हे रानी, बिहसी मागु, किन दुखी भएर माग्नु पर्यो? कोप भवनमा गएपछि पनि आखिर यो चाहियो भनेर भन्नै पर्ने त हो नि भाइ, भन्नु पर्ने होइन, क्रोधै गरेर बस्ने हो भनेपछि बेग्लै कुरा भयो। नभएपछि त कोप भवनमा जानुको अर्थ आफ्नो कुरा मनाउनु, यो चाहियो भन्ने न हो। त कोप भवनकै आधार किन लिनु पर्यो? यसको नै आश्रय किन लिनु पर्यो? बिहसी मागो, रिसाएर किन माग्छौ? हाँसेर माग, बिहसी मागु, फेरि के कुरा? मन भावनी बाता, मनमा लागेको जे पनि कुरा छ त्यसलाई हाँसेर माग। भूषण सजही, सारा आभूषण निकालेर फालिदिएकी छ। भूषण सजही, आभूषणले आफूलाई सजाऊ। मनोहर गाता, गाता यी शरीरका अङ्गहरू, यी सुन्दर सुन्दर अङ्गहरूमा आभूषण राम्रा लाग्छन्। आभूषणले रहित यी अङ्गहरू राम्रा देखिएका छैनन्। त्यसैले आफ्ना अङ्गहरूलाई आभूषणले सजाऊ अनि जे कुरा माग्नु छ हाँसी खुसी आफ्नो मनमा लागेको कुरालाई माग। फेरि हेर त, आज दिन कस्तो, आज समय कस्तो, यो घडी कस्तो। घरी कुघरी समुझी जिय देखु, जिय देखु, आफ्नो मनमा विचार त गर। घरी कुघरी सम्झी रामजीको राज्याभिषेक हुनेवाला तयारी हामीले गरेका छौँ। त्यही खुसीमा म आनन्दमग्न भएर यहाँ आए अनि आउने बित्तिकै यो अवस्था देख्नु राम्रो हो त। घरी कुघरी समुझी जिय देखु, आफूलाई हेर पहिले, आफ्नो विचार गर, को अवस्थामा कुन अवस्थामा म कस्ती भएर मागिरहेकी छु। त्यसैले माग्ने पनि के हुन्छ, समय हुन्छ। बेगी प्रिया परी हरही कुबेसु, त्यसैले हे प्रिया बेगी अब चाँडो नै परिहरही, परिहरहीको अर्थ त्याग दियो, छोडिदियो, हटाइदियो, यो टाढा गरिदियो। के कुवेशु, यो जो कुवेश बनाएकी छौ यसलाई हटाएर कुवेशको ठाउँमा सुवेशु, सुन्दर वेश बनाऊ। बिहसीमा गुमन भावती बाता, भूषण सजही मनोहर गाता। घरी कुघरी समुझ जिय देखूं, बेगी प्रिया परी हरही कुबेसु। यह सुनि मन गुनि शपथ बड़ी, बिहस उठी मति मन। भूषण सजत बिलोकी मृगु, मनहु किरातिनी फन्द। अब राजाले जे चाहियो त्यो म दिन्छु। अनि सबभन्दा ठुलो मन्थराले के शिक्षा दिएकी थिइन्? राम की कसम। जबसम्म रामजीको सौगन्ध लिँदैनन् राजाले तबसम्म नछोड्नु है। यहाँनिर कतिपटक भामिनी राम शपथ सत मोही, 100 पटक, एक पटकमा मान्नु भनेकोमा 100 पटक सौगन्ध लिइसकेका छन्। यह सुनि, सुन्यो कसले? कैकेयीले। के सुने? घरी कुघरी समुझ जिय देखु बिहसी माग। आफ्नो मनमा लागेको कुरालाई हाँसेर माग। आज त जिलै दिइदिने हुन् मागेर। त बिहसी माग मन भावती बाता, मनमा रहेको भाता भन्नाले मनमा चाहेको जे कुरा छ त्यसलाई, त्यो कुरालाई बाता, त्यो कुरालाई भाता, भाएको कुरालाई माग। अब यह सुनि, यो सुनिन् कसले? कैकेयीजी। मन गुनी, मनमा विचार गरिन् के गर्नु ठिक छ। शपथ बढी, कुरा सानो होइन, शपथ बढी। यो मैले कुरा मनाउनु त अलि ठुलो कुरा छ। राजाले एकछिन भनिदिनु भयो कि परिहरही कुबेसु, अलिकति राजाको पनि चित्त बुझाइदिनु पर्छ, कम चलाक छन् के केही है। राजाको पनि चित्त बुझायो भने सजिलैसँग मेरा मनोरथहरू पुरा होला। हेर्नु, एक एक शब्दमा गएर जब व्याख्या पढ्नु होला तब धेरै अर्थ लाग्ला यसको।
यह सुनि रामजीको सौगन्धका साथमा सुनेर मन गुनी आफ्ना मनमा सोच्नुभयो, शपथ बढी यो कुरा त धेरै ठुलो हो। अनि गुनी शपथ रामजीको शपथलाई पनि सम्झिन्, रामजीको शपथ लिइसकेकी छिन्। बढी बिहसी उठी मति मन्द, ती मूर्ख कैकेयी आफै मनमा नै हाँसिन्, अब मेरो काम सफल भयो। अब लगा वस्त्र लगाऊ आभूषण भनिदिएपछि राजाको पनि चित्त राखिन्। कसरी? भूषण सजती, कोप भवनबाट त्यहाँ उठेर अलिकति आभूषण पनि धारण गरिन्। बिलोकी मृगुमनहु किरातिनी फन्द। किरातिनीको बारेमा जान्नु भएको छ नि, वनवासी स्त्रीहरूले बाजा बजाएर मृगलाई आफ्नो फन्दामा पार्छ। त्यस्तै कैकेयीले पनि के सम्झिन् भने यो मेरो बाजामा राजा अब नाचिसकेका छन्, मेरो फन्दामा परिसकेका छन्। यह सुनि मन गुनी शपथ बढी बिहस उठी मति मन, भूषण सजती बिलोकी मृगो मनहु किरातिनी फन। पुनि कहराउ सुहृद जिय जानी, प्रेम पुलकी मृदु मंजुल बानी। भामिनी भयउ तोर मन भावा, घर घर नगर आनन्द बधावा। राजाले भन्नुभयो, बेगी प्रिया परिहरही कुबेसु। हे प्रिया, हे कैकेयी, यो कुबेसको त्याग गरिदेऊ, यो नराम्रो वेशलाई हटाइदेऊ, आभूषण जो छोडेकी छौ आभूषण लगाऊ। मनमा नै खुसी भइन् कैकेयी। कैकेयीले पनि अलग वस्त्र धारण गर्न थालिन्, आभूषणहरू लगाउन थालिन्। दशरथजी मक्क भयो, मैले भन्ने बित्तिकै कैकेयी तयार। दशरथजीको मन अर्कै भयो, कैकेयीको मन अर्कै भयो। पुनि कहराउ, अब राजा भन्न थाले, सुहृद जिय जानी। कैकेयीले हेर त, मैले आभूषण लगाऊ भन्ने बित्तिकै आभूषण लगाई, मेरा पक्का सुहृद हुन्। सुहृद भन्नाले हृदयदेखि मिल्ने, मेरा साथमा कपट नगर्ने, यस प्रकारका सुहृद। प्रेम पुलकी भन्ने बित्तिकै आज्ञा पालन गरेका कारणले प्रेममा पुलकित भए, रोमाञ्चित भए। मृदु मञ्जुल बानी, प्रेममा पुलकित शरीरले मृदु माने कोमल, मञ्जुल माने सुन्दर, बानी माने बाणीद्वारा राजाले के भन्दछन् हेर, भामिनी भयउ तोर मन भावा। हे सुन्दरी हेर, आज त्यो दिन आयो जब तिमीले चिताएको पुरा हुँदैछ। तिमी के चाहन्थ्यौ? रामजीलाई राज्य होस्, रामजीको अभिषेक होस्, यही चाहना तिम्रो मनमा रात दिन रहिरहन्थ्यो, सधैँ रहन्थ्यो। त हे भामिनी, हे सुन्दरी, भयउ तोर मन भावा, तिम्रो मनमा चिताएको आज पुरा भएको छ। हेर त अयोध्याका घर घर नगर आनन्द बधावा, घर घरमा नगर नगरमा आनन्द बजिरहेको छ, बाजाहरू बजिरहेका छन्। पुनि कहराउ सुहृद जिय जानी, प्रेम पुलकी मृदु मञ्जुल बानी। भामिनी भयउ तोर मन भावा, घर घर नगर आनन्द बधावा। राम ही देऊ काल जुबराजु, सजही सुलोचनी मंगल साजु, दलकी उठे सुनी हृदय कठोरु, जनु छुई गयऊ पाक बर तोरु। घर घर नगर आनन्द बधावा, घर घरमा नगर नगरमा आनन्द बजिरहेको छ। अनि तिमी आएर कोपभवनमा बसेकी छौ। अनि मैले तिमीलाई बताएँ कि भामिनी भयौ तोर मन भावा, तिम्रो मनले चिताएको जुन कुरा थियो त्यो आज सम्पन्न भएको छ। के हो के कुरा? राम ही देऊ काली जुबराजु। अनि सुन्नुस्, यो भन्नुभन्दा पहिले पनि बालतोड भएको चाहिँ छैन। अब बालतोड भयो, बालतोड पाक्यो। बालतोड भने यो जिउमा केही कारणले रौँ टुटेमा, हैन, रौँ टुट्यो। अब त्यो न भित्रबाट पुरै आयो न अब त्यसबाट अलगै हुन सक्यो। त्वचासँग सम्पर्कमा रह्यो, त्वचा भित्रै रह्यो, आधा टुटेको। अब त्यो के हुन्छ, त्यो पाक्छ, हैन, त्यो घाउ हुन थाल्यो, पाक्न थाल्यो। अब त्यो पाकेको घाउमा कहीँ लुगा लागोस्, कहीँ कपडा लागोस् त कस्तो हुन्छ? एकदमै जिरिङ गरेर दुख्छ, त्यसले आपद गर्छ, हैन। कहीँनिर घाउ भयो, अब त्यो बालतोडै नभन्नुहोस्, एकछिनका लागि यसो बुझ्नुहोस्, तपाईँका शरीरमा घाउ भएको छ, घाउमा हात लाग्यो कुनै बेला या घाउमा हामीले पल्टिरहेका बेलामा लुगा लाग्यो भनेपछि जसरी दुख्छ, यो बालतोड दुखेको सम्झिराख्नुहोस्। यो चौपाईलाई पढौँ। राम ही देव काली जुबराजु, हे रानी, तिम्रो मनको चिताएको कुरा हुँदैछ, त्यो कुरा आज पुरा हुँदैछ। के राम ही, ही शब्दले लाई भनेर जनाउँछ। रामलाई देऊ दिनेछु काली भोलि युवराजु, भोलि युवराजको पद दिइरहेका छौँ। त्यसैले किन यो कुवेशमा बस्नु? सजही सुलोचनी, हे सुलोचनी, हे सुन्दर नयनवाली, हे सुन्दर आँखावाली, हे कैकेयी, हे रानी, सजही, अब आफूलाई सजाऊ। केले? मंगल साजु, मंगल मंगल साज सज्जाले आफूलाई सजाऊ, राम राम्रा लुगा लगाऊ, राम्रा आभूषण लगाऊ, राम्रो पहिरन बनाऊ, आफूलाई सुन्दर बनाऊ। बस यो भन्नु के थियो? दलकी उठेउ सुनि, एकदमै आगोमा हात परेको जस्तो दलकी उठ्यो, एकदम भित्र हृदय तातो तातो हुन थाल्यो, हृदयमा दाह उत्पन्न भयो। सुनि हृदय कठोर, यो कठोर कुरा यो सुन्ने बित्तिकै जनु छुई मानव छोइयो गयौ पाक बरतोरु, पाकेको माना आफ्नो शरीरमा उत्पन्न भएको बालतोड जसलाई फोडा या भन्छौँ पाकेको यो खटिरा, यो छुने बित्तिकै जति पीडा हुन्छ त्यस्तै पीडा कैकेयीलाई भयो। राम ही देऊ काली जुबराजु, सजही सुलोचनी मंगल साजु, दलकी उठे सुनि हृदय कठोरु, जनु छुई गयौ पाक बरतोरु। ऐसे वो पीर बिहसी तेहि गोई, चोर नारी जिमि प्रगटि न रोई। लखहि न भूप कपट चतुराई, कोटि कुटिल मनि गुरु पढ़ाई। अब पाकेको फोडालाई, पाकेको खटिरालाई स्पर्श गर्न साथ या लुगाले केही आफ्नै कपडाले पनि स्पर्श हुन साथ धेरै दुख्छ, तर त्यो दुखेको बेलामा रुकी जस्तो पनि हुन्छ। रुने अवस्थामा पुगेर पनि त्यो पीडालाई पनि कैकेयीले सम्हालिन्। कसरी? ऐसे पीर बिहसी तेई गोई। यो पीडालाई यानि कि रामजीलाई युवराजको पद चाहेको थिएन, तर यो मनमा पीडा भएर पनि बिहसी अलिकति हाँसिन्, त्यही गोई हाँसेर त्यो पीडालाई गोई भन्ने अर्थ हो लुकाउनु अर्थमा, त्यो पीडालाई लुकाइन्। चोर नारी जिमी प्रगटी न रोई। चोरकी स्त्रीले चोरलाई दण्ड दिएको अवस्थामा जसरी प्रकट रुँदैन, सामान्य जस्तै आफूलाई देखाउँछ, त्यस्तै कैकेयीले पनि आफूलाई सामान्य जस्तै हाँसेको जस्तै देखाइन्। लखैन भूप, भूप नलखै, राजाले जानेन वास्तविकता के हो। अलिकति हाँसेको जस्तो भएका कारणले राजाले कैकेयीका मनमा उठेको पीडालाई राम्ररी बुझ्न सकेनन्। केलाई बुझ्न सकेनन्? कपट चतुराई। कैकेयी रानीका मनमा उठेको कपट, कैकेयी रानीको मनमा उत्पन्न भएको चतुराईलाई राजाले बुझ्न सकेनन्। अब भन्छन् तुलसीदासजी, गुरु को थिए भाइ? गुरुले पढाएकी कैकेयी, गुरु कपट गुरुको मन्थरा, मन्थराले पढाएकी ती कैकेयीबाट ती सहजै कुरा फुत्कने स्थिति नै थिएन। तब तुलसीदासजी भन्नुहुन्छ, कोटि कुटिल मणि गुरु पढाई। कोटि माने करोडौं, कुटिल माने यो कुटिलता की, मणि माने शिरोमणि, गुरु मन्थराद्वारा पढाएकी कैकेयी भएका कारणले कैकेयीका भावलाई सबैले बुझ्न सकेनन्। ऐसे पीर बिहसी तेई गोई, चोर नारी जिमी प्रगटी न रोई। लखहिन भूप कपट चतुराई, कोटि कुटिला मणि गुरु पढ़ाई। यद्यपि नीति निपुण नर नाहु, नारी चरित जल निधि अवगाहु। कपट स्नेहु बड़ाई बहोरी, बोली बिहसी नयन मुँह मोरी। यद्यपि नीति निपुण नर नाहु, नर नाहु राजा, राजा यद्यपि सारा नीतिलाई जान्नेवाला हुन्, नीतिमा निपुण हुन्, तर पनि समुद्रको तलहटीसम्म पुग्न सकेन। समुद्र कसलाई बताइयो? नारी चरित्र समुद्रका जस्तै अगाध छ, माथि माथिको जल हेरेर थाहा पाउन सकिँदैन कि वास्तविक चरित्र कस्तो छ। वास्तविक चरित्रका लागि त्यसभित्र जानु पर्यो, डुब्नु पर्यो। तब त्यस्तै नारी चरित्र रूपी समुद्रको तल अगाध तलसम्म राजा पुग्न सकेनन्। कपट स्नेहु, कपट रूपी प्रेमलाई बारम्बार बढाएर कैकेयी रानी बोली, फेरि त्यसपछि बोलिन् बिहसी हाँसेर, नयन मोह मोरी, नयन मोह मोरी। अलिकति आँखा पनि मोडिन्, मुख पनि मोडिन्, यानि कि कुरा के हो, जतापट्टि राजा छन् त्यतापट्टि नहेरेर एकातिर गरेर अलिकति हाँसिन्, यानि कि म आफ्नो ठाउँमा म विजयी भएकी छु, अब म त्यो माग्न गइरहेकी छु जसको राजाले सायदै कल्पना गरे होला। अब यस्तावाला अब यहाँनिर रामजीको वनवासवाला चर्चा नगरौँ, त्यसैले अबको चर्चा रामजीको वनवासवाला चर्चा भएको कारणले हामी गुरु महाराजलाई भनौँ, हामी यो स्वाध्यायलाई यहीँ चाहिँ विश्राम गर्छौँ। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। पुनश्च फेरि पनि कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 3 मा स्थित यस साकेत धाम विष्णु मन्दिरमा हामीलाई स्वाध्यायको अवसर प्रदान गर्नुभयो र यस स्वाध्यायमा यहाँहरू सबै उपस्थित हुनुभयो। यहाँका उपस्थितिका लागि धेरै धेरै धन्यवाद र प्रणाम। यहाँको दिन शुभ रहोस्। ओम।
जय गुरु।